हाम्रो घरमा हाम्रै शासन चल्यो बरिलै, हाम्रो घरमा हाम्रै।
यही नै हो।
टिकटकमा भाइरल त हल्ला हेरै हो, बल्ला हेरै हो, टिकटकमा भाइरल त हल्ला हेरै हो, बल्ला हेरै हो।
टिकटकमा भाइरल त हल्ला हेरै हो, यति नै।
अब सर्जक तथा गायक केशर ओली चाहिँ सुध्रेको सन्देश आयो।
भन्नुपर्छ सर, एकदमै एकदमै।
अब चाहिँ हल्ला जस्ता गीतहरू हल्ला हल्ला केटी हल्ला भन्ने आउँदैन अब चाहिँ, होइन?
त्यो हल्लै हल्लामा आयो, अब त्यस्तो आउँदैन।
तिजायो स्वामी राजै माइत जानु पर्ला नि, तिजायो स्वामी राजै माइत जानु पर्ला नि, पञ्चमी मानेर आउला बरीलाई, पञ्चमी मानेर आउला बरीलाई।
अफिसको मिटिङ हुन्छ 2-4 दिनलाई व्यस्तै छु, अफिसको मिटिङ हुन्छ 2-4 दिनलाई व्यस्तै छु भनेर नि यो आइमाईलाई भइन बरिलै, भनेर नि यो आइमाईलाई भइन बरिलै।
नमस्कार, दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सर, नमस्कार।
यति बेला संसारको धेरै देशहरूबाट, स्वदेश तथा विदेशबाट धेरै नेपाली जनहरूले हेर्दै हुनुहुन्छ।
हजुर
फेरि पनि तपाईँ दुवैजनालाई स्वागत गर्न चाहेँ मैले चाहिँ।
हस्, नमस्कार, धन्यवाद सर,
धन्यवाद।
दुवैजना आरामै हुनुहुन्छ?
एकदमै ठिक छ सर।
अब सबैले चिन्नुभएको चिर परिचित दुवैजना हुनुहुन्छ, गायक तथा सर्जक हुनुहुन्छ।
हजुर
तर पनि नयाँ दर्शकलाई अलिक थाहा नहुन सक्छ कि, परिचयबाट सुरु गरौँ न।
हजुर एकदमै सर नमस्कार। म केशर ओली, गायक तथा सर्जक। अहिले हामीले भर्खर मात्रैमै होबरी लै लै भन्ने गीत केशर ओली अफिसियल युट्युब मेरो आफ्नै च्यानलमा सार्वजनिक गरेको छु। नहेरेको जतिले केशर ओली अफिसियल युट्युब खोजेर यसलाई सक्दो सेयर गर्नुहोला भन्ने आशा गरेको छु।
नमस्कार सबैलाई। मेरो नाम उर्मिला घरती मगर, यानि कि तपाईँहरूले चिनेकै नाम चक्लेटी सानी।
अलि दुब्लाउनु भएको रहेछ नि अहिले, किन हो?
एकदम दुब्लो त भइहाल्छ नि।
यो साउन महिनाको व्रत बसेर हो कि?
हजुर एकदम।
ए, अनि केशर सर के छ अनि हालखबर त?
हजुर सर,
बजारमा नयाँ गीत आयो नि है?
बजारमा भर्खर सर अहिले हप्ता दिन भयो मैले आफ्नो युट्युबमा चाहिँ केशर ओली अफिसियल युट्युबमा सार्वजनिक गरेका छौँ।
हजुर हजुर,
टिकटकमा चाहिँ सबैभन्दा अहिले मान्छेले चिन्ने, हेर्ने र थाहा पाउने पनि एउटा टिकटक प्लेटफर्म मात्रै हो है।
माध्यम बनेको छ एउटा चाहिँ।
त्यो माध्यम चाहिँ टिकटकले बनाइदिएको छ र टिकटकमा एकदमै राम्रो गएको छ सर।
हजुर,
टिकटकले चाहिँ तिज आयो समीरा चाहिँ माइत जानु पर्ला नि लगायतका सबै टुक्का काटेर हालेका छौँ।
अब गत सालमा पनि तपाईँले तिजकै अवसरमा चाहिँ गीत निकाल्नु भएको थियो, त्यो भाका के थियो?
सबै साथीहरूले मन पराउनु भएको छ एकदम। त्यसमा चाहिँ हल्ला केटी हल्ला भन्ने थियो सर।
हल्ला केटी हल्ला भने अलि विवादित पनि बनेको जस्तो लाग्छ त्यो गीत चाहिँ, होइन?
विवादित भएर पनि राष्ट्रिय लोकसञ्चारकर्मीले फोन गरेर यो गीत युट्युबबाटै हटाउनु पर्यो र उता राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि यो चाहिँ तपाईँका सिर्जना अरू छैन, यस्ता केटी के हल्लाउने हो, के हल्ला केटा हल्ला, के हल्ला केटी हल्ला, हल्लाउने भनेको अर्थ के हो हामीलाई खुलाइदिनु पर्यो भनेर धेरैले भन्नुभएको थियो। कमेन्टहरूमा पनि त्यस्तै थियो।
त्यो गीत हटाउनु भएको छ?
हटाएको छैन सर, पछि पछि गएर पछि फेरि साम्य भयो।
कुरा मिल्यो, साम्य भयो भनौँ।
अब ओ हेर्नेले हेर्छ भाइ, सुन्नेले सुन्छ, हल्ला केटी हल्ला, म भन्दा खतरा नाच्ने यहाँ कुन छ, हल्ला केटी हल्ला, हेर्नेले हेर्छ भाइ, सुन्नेले सुन्छ, म भन्दा खतरा नाच्ने यहाँ कुन छ, बल्ला हेरै हो, बल्ला हेरै हो केटी बल्ला हेरै हो, टिकटकमा भाइरल त हल्ला हेरै हो, बल्ला हेरै हो केटी बल्ला हेरै हो, टिकटकमा भाइरल त हल्ला हेरै हो, हल्ला हेरै हो केटी हल्ला हेरै हो, टिकटकमा भाइरल त हल्ला हेरै हो,
हल्ला केटा हल्ला
के हल्लाउने हो?
बल्ला हेरै हो,
बल्लाएरै हो सानो बल्लाएरै हो, टिकटकमा भाइरल त हल्ला हेरै हो, यति नै।
टिकटकमा भाइरल त हल्ला हेरै हो, बल्ला हेरै हो केटा बल्ला हेरै हो, टिकटकमा भाइरल त हल्ला हेरै हो। सकारात्मक कमेन्ट हेर्दा पनि अहिलेको गीतमा गीत भनेको मौलिकता बोकेको गीत चाहिँ तिजका गीत यस्तो हुनुपर्छ भन्ने चेतना अथवा भन्ने सबै कलाकारलाई ऊर्जा शक्ति पनि अहिलेको गीतले चाहिँ थपेको छ।
अहिले तपाईँको नयाँ गीतले थपेको छ।
नयाँ गीतले थपेको एकदमै
यो पहिलो गीत चाहिँ अन्डा ढुन्डो निकाल्नु भयो कि अथवा म यसै गर्छु यसै शब्द बनाउँछु भनेर कोर्नु भएको थियो?
होइन। त्यो यस्तो थियो, सबैको थियो, मेरो मात्रै थिएन कि त्यति बेला बिस्तराले पोल्यो काले के के बोल्यो बोल्यो भन्ने खालको पनि थियो, अनि प्रीति आलेको पनि थियो। बुढो विदेश छ भने 3 महिने फुइलाउँछ, यसका बाजे किन फेरि के 3 महिने सुलाउँछ, के के थिए शब्दहरू ती लगाए। मेरोमासँग मेरो शब्द र प्रीतिको 3टा कि अर्को एउटा कुन गीत हालेर 4वटा गीतलाई चाहिँ संचार राष्ट्रिय लोक सञ्चारकर्मीले बन्द गराएकै गराउन खोजेको थियो।
यो विशेष तिज हरितालिका होइन, यो मौलिकतामा बिर्सिए भन्ने कुरा सर्जकहरूलाई गायकहरूलाई ठुलो आरोप आउने गर्छ कि, त्यो आरोप चाहिँ तपाईँलाई सत्य सही साँचो रहेछ भन्ने चाहिँ
हजुर, अब यस्तो हो, मैले त्यति बेला दिमागमा त्यही आयो, शब्द त्यस्तै भेटाएँ।
लाग्यो भनौँ न।
अब यस्तो गर्दा के हुन्छ त भनेर चाहिँ कस्तो प्रतिक्रिया आउँछ भनेर एउटा उदाहरण दिन खोजेको हो। भन्न खोजेको त्यो मैले अरूका जस्तो त्यो बिस्तारले पोल्यो भन्ने किसिमको भिडियो त छैन। त्यो भिडियो मजाले केशर ओली युट्युबमा अझै खोज्दा पनि हल्ला हेऱ्यो भन्ने छ, तर त्यसका शब्दहरू भित्र यथार्थ हामीले फिल्डमा बसेर यो हाम्रो के अरे नमस्ते स्वस्थ अभियानको टिम बसन्त सर गिठेबानीको टिम, त्यो लगायतको सबैको टिमले चाहिँ महिला दिदीबहिनीहरू बसेर मजाले नाच्नु भएको छ। त्यो हामीले एउटै फिल्डमा सुट गरेका छौँ, बाहिर कतै त्यो नाजायज हेर्नै नमिल्ने खालका त्यो भिडियोहरू परेको छैन।
ल ठिक छ सर, यो अब गएको कुरा बितेको कुरा बिर्सिहालौँ होइन, अब नयाँ कुराकानी गरौँ।
यो प्रसङ्गमा हजुर
अब अहिलेको यो तिजको गीतले कस्तो किसिमको सन्देश बोकेको छ? तपाईँले भर्खरै मात्रै बजारमा ल्याएको
हजुर अहिले त्यही त सर, यो हो बरि लै लै सुनसरी लै भन्ने छ। जुन तिज आयो स्वामी राजे माइत जानु पर्ला नि पञ्चमी मानेर आउला बरिलै, उसले चाहिँ आफ्नो वेदना नारीले माइत जाने बेला श्रीमानलाई पोखिरहेको हुन्छ र फेरि श्रीमान पनि अफिसको मिटिङ छ, व्यस्तताको कारणले यो वर्ष झन्डै अर्को वर्ष जाउँ न त भन्दा भन्दा यो कथावस्तु मिलाउँ लास्टमा जाँदाखेरि चाहिँ अर्को वर्ष जाउली माइत यो तिजमा यहीँ नाच, जति कम्मर भाँचे पनि भाँच बरिलै, दिदी बहिनी छ छिमेकी ओरका र परका, यही आँगनमा ढल्की ढल्की नाच बरिलै भन्दाखेरि चाहिँ सबैलाई बुढीलाई पनि होइन माइत जान दिएन भनेर एकछिनलाई पीडा भए पनि एकछिनलाई रिस उठे पनि पछि चाहिँ बुढीलाई पनि शान्त बनाएर होइन कसरी हुन्छ यो गीतलाई चाहिँ
मौलिक भाका छ, मौलिक शब्दहरू छ भन्न खोज्नुभयो तपाईँले चाहिँ। सबैले बसेर पारिवारिक रूपमा बसेर हेर्न सकिन्छ यो गीत चाहिँ।
एकदमै। अब चाहिँ अहिलेको गीत सकिन्छ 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 एकदमै सकिन्छ। अझै पनि अब मेरा शब्दहरू जहाँसम्म लाग्छ हल्ला केटी हल्ला जस्ता विगतमा गए त्यतातिर फर्केर नजाउँ। अब जस्तै सबै कुराहरू शब्द सिर्जनाहरू गर्ने बेलामा चाहिँ एकदमै राम्रा, योभन्दा पनि अझै राम्रा आउला। अब आउँछ एकदमै हो।
अब मौलिकता बोके कुनै पनि गीतहरू आउनेछन्। अनि चक्लितीलाई कस्तो के रूपमा राख्नु भएको छ भिडियोमा चाहिँ? उहाँ गायिका हुनुहुन्छ कि अथवा मोडेल हुनुहुन्छ कि?
उहाँ चाहिँ मोडेल हो, यो कमल गाउँले दाईसँगको बुढाबुढीको रोलमा राखेका छौँ। अनि हामीले यो किनभने उहाँको अनुहार पनि दर्शकले रुचाएको अनुहार हो, त्यसैमा हाँस्य कलाकार कमल गाउँले उहाँहरूको यो दुवैजना र झन् त्यसमा आवाजमा साथ दिने रेखा बहिनी रेखा पोखरेल अनि खुमन अधिकारी, हजुर रेखा पोखरेल, खुमन अधिकारी र मेरो तिनजनाको आवाज र उहाँ बहिनी चक्लेटी सानीको र चाहिँ कमल गाउँलेको अभिनय।
चर्चित गायिका।
लास्टमा मेरो म्याडम पनि हाम्रो चाहिँ दुईवटा टोकामा लास्टमा हामीले आफै पनि गरेका छौँ। सबैलाई समेटेर राम्रो टिम, बलियो टिमसँग सङ्गत गरेर नै गीतका शब्दहरू, यसका भावहरू, यसको सङ्गीत सबै राम्रो भएर नै यो टिकटकमा दर्शकले रुचाएका छन् भन्ने मलाई लाग्छ।
हस्, अब चक्लेटीतिर जाउँ त्यसो भए। अब यो गीत कस्तो छ? तपाईँ त मोडेल गरिसक्नु भएको छ, खेलिसक्नु भएको छ, कस्तो छ यो गीत चाहिँ? आशा के गर्नु भएको छ?
एकदम राम्रो छ है, शब्दहरू पनि उत्तिकै राम्रो। अनि त्यसपछि एउटा चेलीले माइत जान नपाउँदा गुनासो गरिरहेको हुन्छ है, यस्तो राम्रो छ। आशा छ एकदम धेरै माया गरिदिनु भएको छ, फेरि धेरै माया गरिदिनु होला योभन्दा नि।
धेरै माया गर्नु भएको छ, माया पाउनुहुनेछ।
हजुर।
अब यो गीत चाहिँ फेरि गाउनु पर्ने हुन्छ।
मैले लाउने फरियामा काकरको चोप बस्यो, मैले लाउने फरियामा काकरको चोप बस्यो, साबुनले धुँदा पनि गइन बरिलाई, साबुनले धुँदा पनि गइन बरिलाई।
अनि
अर्को सालमा जाउली माइत यो तिजमा यहीँ नाच, अर्को सालमा जाउली माइत यो तिजमा यहीँ नाच, जति कमर भाँचे पनि भाँच बरिलै, जति कमर भाँचे पनि भाँच बरिलै, दिदी बहिनी छर छिमेकी ओरका र परका, दिदी बहिनी छर छिमेकी ओरका र परका, यही आँगनमा ढल्की ढल्की नाच बरिलै, यही आँगनमा ढल्की ढल्की नाच बरिलै। माइती घरमा मातिएकी मिठो मिठो खाएर, माइती घरमा मातिएकी मिठो मिठो खाएर, हाम्रो घरमा हाम्रै शासन चल्यो बरिलै, हाम्रो घरमा हाम्रै शासन चल्यो बरिलै।
हुन्छ त, यही नै हो, यही नै हो।
हवस् सर, समय दिनुभयो संवादको लागि दुवैजनालाई धन्यवाद विशेष।
हस्।
धेरै सर, धेरै धेरै सर, नमस्कार नमस्कार, धन्यवाद सर।
हस् त।